दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु अलगड़ा बजार अवस्थित यहाँ रहेको एउटा प्राथमिक पाठशाला भवन अगाडि आइरहेको छु। यो प्राथमिक पाठशाला भवनलाई बनाउनु पर्छ भनेर गत वर्ष जिटिएद्वारा शिलान्यास गरिसकेपछि अहिले उक्त भवनलाई भत्काउने कार्य धमाधम चलिरहेको छ भने यो काम कसरी चलिरहेको छ अनि कुन प्रकारले भइरहेको छ भन्ने विषयमा स्थानीय हेडमास्टर हुनुहुन्छ, उहाँसँग हामीहरू बात गर्नेछौँ अनि उहाँहरू कतिको चाहिँ खुसी हुनुहुन्छ भन्ने विषयमा पनि तपाईँहरूसम्म हामीहरू राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। सर नमस्कार।
नमस्कार।
सर, यो तपाईँहरूको है स्कुल भवन फेरि यो स्कुल बनिनुको लागि एउटा यो भत्काइँदैछ नि, कतिको खुसी हुनुहुन्छ त्यसमा?
हजुर हजुर, हामी खुसी नै छौँ, किनभनेदेखि यो एउटा धेरै वर्षको अन्तरालमा, अस्ति मैले अस्ति पनि भने है, धेरै वर्षको अन्तरालमा यो एउटा खुसीको खबर हो। किनभनेदेखि यो अब धेरै वर्षको अन्तरालमा यो बनिँदैछ अनि धेरै वर्ष पुरानो स्कुल पनि हो। अनि यो स्कुलकै कतिपय कारणले स्कुलको यो स्टुडेन्टको सङ्ख्या पनि अस्ति मैले घटेको भनेको कुरा तपाईँलाई भने, किनभने नानीहरूलाई इन्फ्रास्ट्रक्चर पनि अति जरुरी छ। अनि यो जिटिएले जुन प्रकारको एउटा पहल चाल्यो, हामी धेरै खुसी छौँ। हामी मात्रै होइन, यहाँ गार्जेनदेखि लिएर यो अलगडावासी पनि खुसी छ। यसमा विशेष गरेर हाम्रो यहाँ सन्तुक ग्राम पञ्चायतका प्रधान सुमित छेत्री, जसले धेरै कोसिस गर्यो अहिले यतिकोमा बनाउनुमा है। अनि हाम्रो स्थानीय 37 नम्बर सभासद श्रीमान दावा तेन्जी शेर्पाज्यू है, उहाँले धेरै कोसिस गर्नुभयो र बिचमा केही ढिलाइ हुँदाखेरि हामीलाई अलिकति मनमा लागेको थियो, तर वर्तमानमा आएर जुन एउटा बनिँदैछ होइन, त्यसमा हामी धेरै खुसी छौँ। अनि यो सायद उहाँहरूले भनेको छ अलिक मेन पावर लाएर हामी जनवरीभित्रमा चाहिँ तपाईँको स्कुल दिने कोसिस गर्छौँ भन्नुभएको छ। त्यति चाहिँ दियो भनेदेखि हामीलाई धेरै राम्रो हुन्छ, किन नयाँ वर्ष अब 2026मा यो स्कुल खास स्थापना भएको 1901 सालमा हो। अनि हामी 2001 सालमा यसको सेन्टिनेरी पनि मनाएको हो है। अनि अब गएर 2026मा 125 वर्ष पुग्छ र 125 वर्षको अन्तरालमा एउटा नयाँ स्कुल पाउनु भनेको त्यत्तिको एकदमै हामी गर्वित छौँ। अब नयाँ सालमा 125 वर्षमा नयाँ स्कुल हामीलाई प्राप्त हुँदैछ र उहाँले दिनुहुँदैछ, हामी अति नै खुसी छौँ। मात्रै नभएर सबै खुसी, किनभनेदेखि यो एउटा स्कुल चाहिँ एसेट हो, जसलाई चाहिँ अलगडामा विशेष गरेर बिडिओ अफिस, जुन चाहिँ बिएलआरओ अफिस भन्दा पनि विशेष गरेर स्कुलले चिनिन्छ। अलगडा primary school, Algada higher secondary school, जुन चाहिँ अलगडाको नाम यो स्कुल र यहाँको जुन चाहिँ अफिसहरू छ, अफिसभन्दा पनि बेसी स्कुलहरूले चिन्छन्। अनि यहाँ धेरै टाढा टाढाबाट नानीहरू पढ्न पनि आउँछन्। यहाँ पढेका स्टुडेन्टहरू धेरै ठुल्ठुला ओहदामा पनि छन् कति है। अब यो स्कुलले धेरै हस्तीहरू जन्माएको तपाईँलाई थाहै छ है, अब मान्छेलाई। अनि यहाँ जो गार्जेन नभएको गार्जेनहरू पनि बाहिरको गार्जेन, जसै अब बाहिरको पहिला पहिलाको पुराना गार्जेन्सहरू पनि धेरै खुसी व्यक्त गर्छन् हामीसँग है। र त्यसले गर्दाखेरि चाहिँ म भन्न सक्छु, किनभनेदेखि यो स्कुलले एउटा आफ्नै छुट्टै पहिचान, अब एउटा परिचय दिएको छ र त्यो दिएको परिचय सायद आज आएर वर्तमान जिटिएले यसको एउटा सकारात्मक पहल गरिदिएकोमा म जिटिए के कार्यपाल अनि शिक्षा विभागका सभासद सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अब यो चाँडै बनिन्छ होला। त भ्रमित हुँदै थियो नि, यो स्कुल त शिलान्यास मात्रै भयो, कसैले भन्दै थियो कस्तो नरिवल फुटायो कस्तो के, अब त्यो मान्छेको सबको जिज्ञासा थियो, तर अब तक्निकी केही उसको असुविस्ताको कारणले गर्दा सायद ढिलो भएको, तर अब जे होस् अब आज बनिनु लागेको छ, राम्रै हुन्छ भन्ने हामी पूर्ण आशा छौँ। र यसमा सबै जति पनि हामी मात्रै होइन, स्कुल पक्ष मात्रै होइन, गार्जेन पक्ष अनि अलगडावासीले पनि यसमा आएर उनीहरूले पनि हेरिदियोस् होइन, हामी भन्न चाहन्छौँ। र हाम्रो कमिटीहरू छन्, कमिटीले पनि धेरै दुःख गर्यो यसमा, अब स्कुल कमिटीले पक्षले पनि धेरै दुःख गरेको छ है, उहाँहरूलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। अब बनिएपछि त झन् अर्कै माहौल भइहाल्छ। र म विशेष गरेर के भन्न चाहन्छु भने यो स्कुल चाहिँ अब अहिले हामी लागि परेका छौँ, हामी यहाँ सम्पर्कमा छौँ। यहाँ जो यसको जुन चाहिँ एजेन्सी छ, साथै यहाँ जुन चाहिँ कार्यरत कर्म, अब यहाँ जुन चाहिँ काम गर्ने लेबर्सदेखि लिएर सबै ठेकादार जो छ सबै छ, सबैलाई हामी भन्दैछौँ छिटो गरिदिनुपर्छ। अनि उनीहरूले जेसिबी लाएर यो सायद महिना दिन पनि नपुगिकन यिनीहरूले क्लियर गर्न आँटिसकेको र यो क्लियर भइसकेपछि त हामीलाई धेरै सुविस्ता हुन्छ। त्यहाँदेखि अब हामी कस्तो प्रकारको इन्फ्रास्ट्रक्चर हुन्छ, कस्तो प्रकारको बनिन्छ भन्ने चाहिँ त्यस पश्चात अब हामी तपाईँलाई आज भन्दैछौँ है। र यो सायद बनिँदै गर्दा बनिँदै गर्दा तपाईँले यसको अपडेट दिँदै गर्नुहोस् भन्ने पनि हामी चाहन्छौँ। र तपाईँलाई विशेष धन्यवाद, किनभनेदेखि जनजनको बोलीको एउटा यसमा ठुलो भूमिका छ। अनि शिलान्यास भएको 9 डिसेम्बरमा है, अनि यसलाई जतै लथालिङ्गै हुँदै थियो, त्यसमा धेरै मानिसहरू अब दुखी पनि थिए। अनि दुखी हुँदाखेरि चाहिँ सायद तपाईँ नै हुनुहुन्छ होला, सायद जनजनको बोली तपाईँले नै यसमा पहल चालिदिनु भएर तपाईँले एकदम ठुलो भूमिका निभाइदिनु भयो। तपाईँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँले जुन प्रचार प्रसार गरिदिनु भयो, आज त मिडियाकै जमाना हो नि त, अनि प्रचार प्रसार गरिदिनु भयो, तपाईँलाई धेरै हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँको भूमिका एकदमै सराहनीय छ यस स्कुल बनिनुमा र तपाईँले धेरै गरिदिँदाखेरि त्यसको सायद हुनसक्छ अब मुख्य कार्यपालदेखि लिएर अन्य जो विभागहरू थियो उनीहरूले त सम्झिँदै थियो यो स्कुल बनिँदैछ भन्ने पनि सम्झिँदै थियो होला। तर त्यसमा अब जब तपाईँले एउटा प्रचार प्रसार गरिदिनु भयो, त्यसमा चाहिँ त्यस पश्चात चाहिँ उहाँहरूले अझै त्यसलाई द्रुत गतिमा लगेर यो स्कुल आज यतिको हुनुमा तपाईँको ठुलो भूमिका छ र जनजनको बोलीप्रति म एकदमै आभारी छु।
आज त ऊ आउँछ भनेको होइन?
को?